एभ्रिवान, I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यस अहिले चाहिँ बज्यो 11 होइन, किनभने म चाहिँ यताउता के के कामहरू गरिरहेको थिएँ नि त। अनि त्यसपछि त्यो सबै कामहरू चाहिँ सकिसकेर म चाहिँ भर्खर अनि यहाँनिर रुममा छु होइन। अनि त्यसपछि पछाडि हेर्नु सक्छ सबै ऱ्यान्डम छ है। सो म चाहिँ भर्खर भर्खर मिलाउँदैछु। अनि पर्मिला र मेरो चाहिँ चटपटे खाने प्लान भयो कि, त्यही भएर पर्मिला चाहिँ भुजा लिन जानुभएको छ। अनि नानीलाई त्यस भुजा सँगसँगै नानीलाई अरू पनि खोइ के के ल्याइदिनु पर्ने छ अरे। सो त्यही भएर पर्मिला चाहिँ बाहिर जानुभएको छ होइन। अनि त्यसपछि म चाहिँ अब चाहिँ यहाँभित्र चाहिँ के के सामानहरू यताउता मिलाएर सरसफाइ गरेर अनि तल्लोपट्टि पनि सरसफाइ गर्नुपर्ने। साथीहरू कति दिन भइसक्यो सरसफाइ नगरेको होइन, किनभने मैले गरेको छुइनँ नि त। अनि त्यसपछि चाहिँ कसैले काहीँ सरसफाइ हुँदैन नि त। सो त्यही भएर अब चाहिँ म चाहिँ यता तल्लोपट्टि आज सरसफाइ गर्छु होइन। अनि भरे दिउँसो अहिले चाहिँ म फ्री नै छु। अहिले भरे दिउँसो चाहिँ अलिकति टाइट सेड्युल छ होइन। अहिले भरे दिउँसो चाहिँ फेरि मेरो काम छ आफ्नै होइन। सो बिजुली बनाउने मान्छेहरू आइरहेको रहेछ क्या, बुङ हिजो पर्खिरहेको थियो नि त बिजुली। सो त्यही भएर मान्छे सायद आएको होला होइन। अनि कस्तो थाकेको फिल हुने क्या साथीहरू है। अनि त्यहाँ चाहिँ बल्ल बल्ल अनि मैले चाहिँ अलिकति बाहिर कपडा पनि धुनुपर्ने थियो, कपडा पनि एक दुईवटा चाहिँ धोएँ, अनि बाँकी चाहिँ धोएको छैन, भरे धुनुपर्ने र। कस्तो गर्मी, कस्तो गर्मी छ, एकदमै डेन्जर गर्मी छ कि। अनि त्यस चाहिँ अहिले अहिले दिउँसोतिर बाहिर निस्किनु पर्ने छ नि त। यो पाराको गर्मीले त कुवा पल्टेला जस्तो छ होइन, तर पनि के छैन। सो अब चाहिँ म चाहिँ यहाँभित्र फटाफट कामसामहरू गर्छु होइन। अनि हामी चाहिँ चटपटे सटपटे बनाएर खान्छौँ। त्यसपछि अरू चाहिँ अब म के के गर्छु त्यहाँदेखि तपाईँहरूलाई म देखाउँछु है त। हो ऊ फेरि झारे झारे अब खोज्या त्यहाँ।
अब होस् त छोरी।
ए कसले चाहिँ मलाई दिन्छ भनेर खुब त्यहीतिर तलतिर हेरे हेरे गरेँ कि भाँडामा चाहिँ ए लु। पर्मिला र म चाहिँ है मस्त चटपटे खाएर अनि त्यसपछि बसिरहेको। पर्मिला चाहिँ नानी सुत्नुभयो है। अनि म चाहिँ यहाँनिर अब लुगा कपडाहरू यताउता मिलाउनु पऱ्यो, यस्तो काम गर्नु पऱ्यो भनेर सोचेको होइन। मस्त बस्न मन लागिदिरहेको क्या। अनि यति चाहिँ पटाएरै होइन। अनि त्यसपछि यहाँ हेर्नु है त, ए यति चाहिँ पटाउन बाँकी छ होइन। मलाई मात्र यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ है। मेरो चाहिँ कस्तो बानी छ भने नि होइन, यस्तो काम गर्दै गर्दाखेरि यस्तो केही कुरा हेर्ने होइन, अनि त्यसपछि त्यो कुरा यस्तो हेर्दा इन्ट्रेस्ट लाग्दै जाँदैछ भने चाहिँ थपक्क बस्ने हो, अनि त्यो कुरा गर्न थाल्ने कि। मतलब अब फोनै हेर्न मन लाग्दैछ भने पनि अब केही फोनमा इन्ट्रेस्टिङ कुरा, केही रमाइलो कुरा आइरहेको छ भने नि थपक्कसँगले बस्ने अनि फोनै हेर्न सुरु गर्ने है। अनि भरे कतिखेर याद आउँछ, ए मैले त यो पो गर्दै थिएँ त, ए मैले त यो पो गर्दै थिएँ त भनेर अनि चाहिँ फेरि गर्ने बानी छ कि मेरो चाहिँ। तपाईँहरूको त्यस्तो बानी छ कि छैन होइन। अनि अझै कामहरू अरू पनि कति धेरै छ नि त। अनि म नुहाउनु पनि जानुपर्ने छ होइन, नुहाउनु पनि जानुपर्ने छ। अनि मलाई चाहिँ थपक्क अनि अहिले यस्तो हेरे हेरे फोन होइन, अनि थपक्क अहिले याद आइरहेको कि ए मैले त यो पो मिलाउनु पर्ने छ त, यो मिलाएर त म त नुहाउनु पो जानुपर्ने छ त भनेर त्यस्तो दिमागमा आइदिरहेको कि। म त मान्छे त फेरि ठिस खतरा हो नि त नि है, गाह्रो छ मलाई पनि। अनि यो सबै मिलाउनु पर्ने छ। अब बेडहरू चाहिँ मिलाइसकिसकेँ होइन, सिरकहरू पटाउनु पर्ने छ। म त थपक्क बसेर मोबाइल हेरेर रहेछु कि, अनि कस्तो झट्ट याद आयो, अनि ए मैले त साँच्ची यो पो पटाउनु पर्ने छ त भनेर याद आइदिएर के मलाई चाहिँ। थुक्का जिन्दगी है। म चाहिँ यस्तो अनौठो खालको प्राणी छु कि। अनि है साथीहरू, त्यो बिटरुटको जुस खाइहेरेको है, मलाई त रिङ्गटा चल्या चल्या हुन्छ, मैले त खानै छोडिदिएँ, मैले त खानै छोडिदिएँ भने कस्तो रिङ्गटा चल्या त भन्नु त। ए मेरो पालो जेसुकै होस् राम्री पनि नहुने नखाने पनि भनेर खानै छोडिदिएँ। अनि ब्लड बढाउँछ, ब्लड बढाउँछ, ब्लड आफैले यहाँ धेर भएर कस्तो भइरह है। त्यही भएर मेरो पाला त्यो बिटरुट सिटरुटको जुस सुस पनि खान छोडिदिइसकिसकेँ होइन। कुन दिन मुड चल्यो भने यस्तो खान्छु, तर अब चाहिँ त्यसरी उमारेर चाहिँ खाँदिनँ, उतो गरेर खान्छु। उतो आया कस्तो गालै दुख्यो मेरो त साथीहरू हाँस्दा हाँस्दा है। चिसो पानीमा मात्रै यो गरेर खान्छु, भिजाएर खान्छु, लगाएर खान्छु होइन, तातो पानीमा लगाएर खाँदिनँ। लास्ट रिङवटा चल्नु थाल्यो है, गाह्रो छ मलाई पनि, गाह्रो छ। यस्तो काम गर्दा गर्दा थपक्क मोबाइलमा के इन्ट्रेस्टिङ कुरा भेटेँ, थपक्क म त हेरेर बसेँ। अयो बाबा, जिन्दगी ठिक छ त साथीहरू है, यो पाराले के होला र उपलब्धि। अनि त्यसपछि अरू पनि कामहरू कति धेरै गर्नुपर्ने छ है, आज कस्तो धेरै कामहरू बाँकी छ नि त। अनि 12-1 बजे लागिसकिसकेछ होइन। अनि त्यसपछि अब माम चाहिँ म खाँदिनँ, किन खाँदिनँ भने अघि नै पर्मिला र मैले मस्त 40 रुपियाँको भुजा लिएर दुईजनाले क्या 40 रुपियाँको भुजा लिएर मस्त चटपट बनाएर खाइसकिसक्यौँ होइन। सो अनि बाहिर चाहिँ अझै पनि अघि नै मैले अलिकति कपडा धोएँ, अनि अझै पनि कपडाहरू धुन बाँकी छ। त्यो चाहिँ भरे बेलुका पानी आउँछ, पानी आएपछि म फटाफट गएर धुन्छु होइन। अनि अहिले चाहिँ म कपडा चाहिँ धुँदिनँ, तर यहाँभित्र चाहिँ तल मिलाएर अनि त्यसपछि हतपत नुहाएर आएर त्यसपछि चाहिँ मेरो थोरै काम छ होइन। यो पाराले के काम छ भन्नु है, मोबाइल देखेपछि चुप लाग्यो, मोबाइल लिएर बसिरहेको कि म त, दिमाग त्यसो ठिस हुन्छ साथीहरू मेरो है। ल अब चाहिँ काम गर्नुपर्छ फटाफट प्रभु, यस्तो तालले हुँदैन। बस्दा बस्दा अहिले मलाई त निन्द्रा पनि लाग्छ त। छ्या। आज चाहिँ म चाहिँ टन्न पानी पनि भर्नुपर्ने छ नि त, पानी हेर्नु भाइ, पानी पनि भर्नुपर्छ। अनि त्यसपछि कपडा पनि धुनुपर्छ, यहाँ भाँडा पनि छ, यसलाई चाहिँ म फर्स्ट तल लगेर राखिदिन्छु होइन। एन्ड then त्यसपछि म फेरि अर्को त्यो लुगाहरूलाई लिएर तल राखिदिन्छु, किनभने एकदमै धेरै छ नि त। अनि त्यसपछि म भर्खर बाहिर गएको थिएँ, सो त्यही भएर मैले चाहिँ कपडाहरू चाहिँ धुने भएको थिइनँ क्या। यहाँनिर पनि भाँडा रहेछ कस कसको। अनि साथीहरू पानी अघि नै चाहिँ परिरहेको थियो कि, चिप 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 परेर है, पानी परेर त अब अघि नै पानी परिरहेको थियो कि यहाँनिर, फेरि अहिले चाहिँ पर्न छोडेछ क्या। मैले चाहिँ छजना कपडा सुकाइदिएको थिएँ नि त, सो त्यो चाहिँ मैले उठाएर फटाफट झारेँ होइन। छतमा चाहिँ मैले एकछिन, अहिले त पानी परेको छैन। ल हेर्नु, मौसम चाहिँ एकदमै नराम्रो छ, मौसम चाहिँ नराम्रो छ होइन, पानी चाहिँ परेको छैन। अघि हल्का छिटौला जस्तो भएको थियो, फेरि बन्द भएछ। आकाश चाहिँ यस्तो छ पुरै। अब चाहिँ म चाहिँ यसमा तल राखिदिन्छु। यो चाहिँ मैले अघि नै साबुन लाएर टक्क पखाल्न मात्रै रेडी गरेको हो क्या। अब चाहिँ यसमा लगाएर राखिदिन्छु। यहाँ चाहिँ मेरो भाइको, मेरो बहिनीको सबैजना कपडा छ है, उनीहरू पनि भ्याउँदैन नि त, त्यसपछि चाहिँ मैले पनि धोइदिने गरेको थिएँ नि त प्रायः कपडाहरू। त्यो भएर चाहिँ म चाहिँ फटाफट चाहिँ यसलाई यहाँ लगेर राखिदिन्छु। ल ल यो चाहिँ यहाँ भयो है। यहाँनिर भाँडा छ, कति फोहोर यहाँ हेर्नु न, आमामामा यति नै फोहोर गर्छ भने यसको कुनै सीमा हुँदैन यहाँनिर। ल म चाहिँ पानी परेपछि, पानी आएपछि आउँछु एकैचोटि।
ल साथीहरू, 4 बज्न आँट्यो है। अनि म चाहिँ पानी भर्न झरेको। अब चाहिँ म चाहिँ यसलाई एकैछिन उयो गर्छु। ल साथीहरू, हामी चाहिँ है झरेको, यी पानी पो आयो सको भन्दा पानी आइसक्यो झर्या। लुगा पनि यहाँ भद्रगोल जिन्दगी, पानी सानी पनि आ छैन आ छैन है महिमा है है।
हेर्नु कस्तो कुटुक्क बसिन्छ यो।
अन्त नि आनन्द लाग्यो होला यस्तो गरेर। अब जिन्दगी तबाह तबाह छ छ्या।
मेरो त झन् तपाईँ भन्नुहुन्छ लुगा यति धेरै धुनु त्यति धेरै।
म त यो आज यति धोइदिएको, भोलि त शनिबार रहेछ नि त अनि।
अँ त शनिबार त नि भोलि।
बबी म दिमागमा नआएको, नत्र म के को रचनाको लुगाहरू धुन्थेँ र।
भोलि शनिबार त हो नि, हिजो जानु भएन अफिस?
अँ हिजो गएन नि त, हिजो श्रम दिवस थियो।
ए यति भएर बिदा थियो?
अँ श्रम दिवसमा बिदा हुन्छ नि त, अनि त्यो
त्यही पनि पानी परिरहेको थियो, कसरी जाने नि?
अन्त नि त्यसमा पनि श्रम बिदा थियो। अनि हिजो त छुट्टी थियो। नि महिमा नि महिमा, हेर्नु मेरो कपाल अघि नै मैले धोएको है, अहिलेसम्म सुकाएको छैन, यस्तो छ कपालको ताल। अनि
म नहोला नहोला भने आनन्द सुत्यो।
आयो, अब चाहिँ लुगा धुने हो। म फटाफट लुगा धुन्छु, त्यसो पनिला पानी थाप्नुहुन्छ होइन। महिमाले पानी पर्ख्या पर्खे, पानी पर्ख्या पर्खे, पानी पर्ख्या पर्खे। ल पानी, यहाँ चरा हेर्नु न कति चरा कराएको क्या,
अन्त
check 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 गरेर चरा करायो। यस्तो करायो, यस्तो करायो, यस्तो करायो। अलिक ठुलो आउनु नि झर्रै, के तिरिक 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 गरे त यो।
अब आउँछ, आयो नि त।
ल अब चाहिँ म चाहिँ कपडा धुन्छु। ल म चाहिँ कपडा धोएर आइसकिसकेँ है, अनि पानी पनि बल्ल बल्ल भरेँ। अब चाहिँ म यो है प्रभु सुकाउन जाँदैछु कपडा चाहिँ होइन। लास्टै मान्छे भनेको साथीहरू, बिहान पनि मान्छे, बेलुका पनि मान्छे, एभ्री टाइम मान्छे। अनि अघि नै चाहिँ उयो होला होला जस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, फेरि घाम लाग्न थाल्यो। ल अब चाहिँ म चाहिँ ऊ यहाँ हेर्नु, ऊ त्यहाँ रहेछ घाम। अब चाहिँ म चाहिँ फटाफट सुकाउँछु लुगा। प्रभु ल मैले चाहिँ कपडाहरू सुकाइदिएँ है, सबै सुकाइदिएँ। अनि यो चाहिँ भाइको प्यान्ट, यो चाहिँ यसरी निचोर्नै सकिनँ कि मैले, त्यही भएर मैले यसलाई यत्तिकै सुकाइदिएँ होइन। यहाँ हेर्नु न घाम चाहिँ अहिले टन्टलापुर लाग्दैछ होइन। यो कपडाको चाहिँ कलर जान्छ जस्तो चाहिँ लागिरहेको मलाई, अब जान्छ कि जाँदैन चाहिँ I don't know, थाहा भएन होइन। ल यस्तो गर्ने हिँड्ने होइन त। ल मैले चाहिँ कपडा सपडा सुकाइदिइसकेँ होइन। यहाँ तल चाहिँ मान्छे पानी भर्ने मान्छेहरू छ, टन्नै छ होइन। अब मैले त पानी सानी भर्दै सकिसकेँ नि त, अनि अब ल्याउनु मात्रै बाँकी हो क्या। अनि हेर्नु न यतापट्टि चाहिँ कुहिरै छ होइन, यतापट्टि चाहिँ घाम छ क्या। ए यतापट्टि चाहिँ घाम लागिरहेको भने यतापट्टि फेरि कुहिरो छ। के भन्नु र जिन्दगी है, गाह्रो छ, आधा घाम आधा कुहिरो। ल अब चाहिँ म चाहिँ जान्छु, कपडा सपडा धोयो सुकायो, अब म जान्छु। अब चाहिँ मेरो चाहिँ जस्ट पानी ओसार्न बाँकी छ।
म चाहिँ पानी उसारेर चाहिँ निस्किन्छु। गजब छ बा जिन्दगी। खालीबाट लियो झन्। अब म चाहिँ फटाफट पानी ओसार्छु। चलाइदिनुपर्छ साथी, लास्टै मिठो छ। यहाँ हेर्नु न, सबसे मलाई मनपर्ने यो। अनि यो चाहिँ म जहिले पनि बालिराख्छु कि, कस्तो मलाई राम्रो रमाइलो फिल हुन्छ कि यो हेर्दाखेरि चाहिँ। त्यही भएर म चाहिँ यसलाई प्रायः बालिरहन्छु कि। माथि पनि जान्छ त कस्तो राम्रो रे। यस्तो मलाई यो मनपर्छ। अनि नक्कली होइन, होइन नक्कली होइन, नक्कली होइन महिमा
होइन भनेर मुन्टो हलाइदेऊ, होइन भन्थ्यो, होइन भन्थ्यो त्यही।
है। त्यसरी मुख कस्नु हुँदैन, त्यहाँ मुख कस्नु हुँदैन। यत्रो मुख छ, खुब कसेर ढुट्टो।
अँ
उसले चाहिँ क्या यहाँनिर यो समाउनु खोज्दैछ के खुब, अनि त्यो समाउनु नपाएर यसरी हाँची देउता, हाँची देउता, हाँची देउता,
यसरी बस्ने हो नि त कोठामा त, त्यही भएर
हाँची देउता। अस्ति चाहिँ खुट्टा खान्थ्यो, अचार खानु छोड्यो यसो गरेर।
खान्छे
ए हाँची देउता। साँच्ची मासु खान्छ खाँदैन महिमाले?
खान्छे नि किन नखानु नि।
हो
आमा त्यो तपाईँ भन्नुहुन्छ बोसो त कस्तो मिठो गरेर खान्छ।
चुस्तो।
अँ मैले यता चपेर हालिदिएको
हेर त मुख कस्या, हेर त मुख कस्या।
कुखुराको बोसो रहेछ है।
अँ
अनि त्यो खानिदिएको त तपाईँ कस्तो मिठो गरेर खायो। अब
मै नि त त्यहाँ चोकैले खायो, त्यहाँ चोकैले खायो। हेर मुख कस्या।
बुइने कुटी खान्छ अहिले।
आमा नकुट नकुट कस्तो कुट्नु, ठोटर कम्ती लाग्यो।
आमा के अरे त्यो म दिदी घरमा जाँदाखेरि के हाम्रै गाउँको दिदी हो, के अरे हाम्रो दिदीको घरभन्दा अलिकति नजिकै बिहा गरेको थियो दिदीले है।
अँ
त्यो छोरी चाहिँ नि तपाईँको 1500 भन्दा धेरै सकिसकि हेर्नु, ठुल्ठुलो उसमा जाने भने खानालाई नि।
एकैछिनमा
अँ
कत्रो चाहिँ नानी चाहिँ
कत्रो भने सानी कति हो नि 10 वर्ष कि रे,
मा, अनि त्यत्रो त कसरी डिमान्ड पुरा गर्न सकिन्छ त?
10 वर्ष कि नि छैन हो त्यस्तै 9-10 वर्ष कि हो, 8-9 वर्ष कि छे है।
अँ
तपाईँ भन्नुहुन्छ भने कहिले त्यो ठुलो होटलमा जाने भन्छ हेर्नु, कहिले त्यो मोमो खाने रे, अनि म अनि लाने हो त मोमो भन्दा नलाने रे, अनि पानीपुरी पसलमा छिरेपछि पानीपुरी खाने रे होइन त।
ए
अन्त पिज्जा खाएको रे, त्यो सबै त्यो के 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 खाएको रे सबै छोडिदिएर हिँड्ने कि रे।
गाह्रो छ, गाह्रो छ। ए के भयो?
अनि पछि चाहिँ मम्मी चाहिँ यहाँनिर किन्दै त्यो नि नहुने रे उसलाई।
कत्रो चाहिँ खर्चिलो नानी त नि।
अनि आमा चाहिँ त झ्याम यस्ता माने रगत आएको मुखमा।
कतिखेरको पिटेछ त नि आमा, रिस उठ्यो होला नि त बिचरा उसलाई पनि, कति चाहिँ ग्याजेङ गरोस् भनेर के।
अनि हो भने
यस्तो यस्तो मान्छेहरू, यस्तो यस्तो मान्छेहरू, यस्तो यस्तो मान्छेहरू।
फेरि केटी चाहिँ कोरियन जति है के।
ए मामा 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 रिसले मामा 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 मामा।
अनि के बसमा पनि है आमा चाहिँ त्यसै आँखा तली के।
खै मामा भन न, कहाँ बा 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 भन्या त।
के अरे त्यो अहिले बाबा बाबा भन्छ नि त्यो भिडियोतिर बच्चाहरूले, अहिले त्यस्तै उनी प्याक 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 गर्छ क्या बोल्न।
अँ त्यस्तो गर्ने हो उसलाई यो टाँक चाहिएको रहेछ। अब लु आऊ आऊ आऊ।
हिजो भाइ यो बच्चाहरूले हाम्रो उसको चप्पल यहाँ पछाडि फाल्दा रहेछन् भने
यिनीहरूलाई चाहिँ नि म, यिनीहरू यता चाहिँ आओस् न, यिनीहरूलाई म कुद्दै खेदी पठाउँछु गधाहरू।
हेर्नु म त के यस्तो मैले यसको बाबाको भनी सोचिनँ कि कसले कुन चाहिँले चप्पल फालेछ भनेर ठाने क्या पछाडि।
यहाँ गेलाङ गेलाङ गर्दैछ नि त राति। अनि हाम्रो नानीले खै को आउँछ त्यहाँ भनेर भनेको, अनि केही पनि बोलेन।
अँ
सुई सुई कता हराइगएको थियो यिनीहरू, यो केटाकेटीहरू के।
बेलुका होइन उज्यालै थियो।
ए राति पनि यता तल्लोपट्टि थियो केटाकेटी टन्नै।
ए यसको बाबा त चाँडै आउनुभएछ त हिजो त झन् कति 6 बजे 6:30 बजे आइसक्नु भएको थियो।
ए राति बेलुका राति यहाँनिर केलाङ केलाङ गर्दै थियो क्या
अनि हेर्नु त्यतिखेर चप्पल खोज्दाखेरि त एक खुट्टे मात्रै के यहाँ त
यिनीहरू गधाहरू बदमासहरू।
यो उनीहरू के।
त्यो तल्लो त्यो उ लगाइदिनु पर्ने क्या। हेर त बोल्या, हेर त बोल्या। आजको मेरो दिनभरिको दिनचर्या चाहिँ यस्तै बित्यो होइन।
सो कतिपय कुराहरू चाहिँ मैले क्याप्चर गर्नु पाएँ, कतिपय कुराहरू चाहिँ पाइनँ होइन। अनि अहिले चाहिँ अब त साँझ पनि पर्न लाग्यो नि त, मतलब रात पर्न लागिसक्यो। अनि त्यसपछि म चाहिँ अब खाना बनाउँछु। अनि आज त फ्राइडे हो नि त, सो फ्राइडे अब भोलि मेरो बहिनीको पनि छुट्टी हुन्छ, मेरो भाइको पनि छुट्टी हुन्छ होइन। अनि मेरो बहिनीले कति दिन भयो नि त खाना खाएको छैन, मतलब ऊ डाइटिङमा छ होइन। अनि त्यसपछि आज चाहिँ म खाना तरकारी बनाउँछु होइन। अनि मैले दाल चाहिँ यहाँ बसाइदिइसकिसकेँ होइन। अनि अब म खाना बनाउँछु। अनि तरकारी चाहिँ मेरो बहिनीले मेबी लिएर आउँछ होला होइन। यहाँनिर पनि आलुहरू चाहिँ छ, तर आलुहरू चाहिँ आज हामी खाँदैनौँ होइन। दाल अनि अब के के हुन्छ होइन त्यही खान्छौँ होइन। सो अनि कस्तो थकितै भएको क्या साथीहरू है, केही नगर्दा पनि मतलब यत्तिकै पनि अब कस्तो थाकेको जस्तो फिल हुने है, अनि थकित लाग्ने कि। अनि मलाई त कहिले कहिले त कस्तो दिमाग पनि खराब हुन्छ है, के के सोच्यो सोच्यो टाउको पनि दुख्छ है, अनि काम काज त्यस्तै हुन्छ होइन। अनि त्यसपछि अहिले आज चाहिँ म फ्री छु नि त, तर म सुत्न चाहिँ एक सेकेन्ड पनि सुतेको छैन क्या। सो कस्तो झन्न टाउको पनि भइरहेछ है। हिजो पनि राति 12-1 बजीतिर सुतेँ नि त, अनि बिहान पनि छिटै उठिहाल्यो है। अनि गाह्रो छ साथीहरू जिन्दगी है, तर केही छैन, मेहनत गर्नुपर्छ होइन। अनि ल अब चाहिँ साँझ साँझ पनि पर्न लागिसकिसक्यो है। अब चाहिँ म यो भिडियोलाई यतिकै अन्त्य गर्छु। अनि तपाईँहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है, अनि सबैजना जतिजनाले पनि च्यानललाई हेर्नुहुन्छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है। अनि तपाईँहरू पनि इफ तपाईँहरूको लागि पनि मतलब के भन्न लाग्थ्यो कस्तो तपाईँहरूको पनि च्यानल छ र सब्सक्राइब गर्नु छ मतलब भनेपछि मलाई भनिदिनु, ब्याक दिनु भनेर मलाई पनि भन्नु होइन, म पनि तपाईँलाई ब्याक दिन्छु होइन। सो सबैजनाले एकअर्कालाई सपोर्ट गरौँ होइन। अब त्यही त हो नि दुनियाँ होइन, अरू के नै गर्नु छ र हामीले होइन। एउटाले अर्कोलाई माया गर्ने, सपोर्ट गर्ने, त्यसरी अगाडि जाने हो नि त होइन। ल सबैजना च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला, लाइक कमेन्ट पनि गर्नु होला होइन, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला होइन। कस्तो गर्मी फिल भयो क्या साथीहरू, अघि भर्खर म नुहाएको फेरि नुहाउनु पर्ला जस्तो भइसक्यो है। ल आजको लागि चाहिँ भिडियो चाहिँ यति नै। तपाईँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस् है। ल आजको लागि बाई बाई।